संघीय संसद प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले सोध्नु भएको प्रश्नको जवाफ दिने कार्यसूची छ। यस्तै सभामुख देवराज घिमिरेले राष्ट्रिय सभामा उत्पत्ति भइएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुहुनेछ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विश्व व्यापार संगठनको मत्स्य उद्योगमा सहुलियत सम्बन्धी सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै आज तीनवटा संसदीय समितिको बैठक पनि बस्दैछ। सार्वजनिक लेखा समिति, विधायन व्यवस्थापन समिति र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्दैछ। लेखा समितिमा जगदुल्ला जलविद्युत आयोजना निर्माण सम्बन्धी उजुरी उप छलफल हुनेछ। यस्तै नेपाल सरकारका सचिवसँग गर्ने संयुक्त बैठकको मिति निर्धारण गर्ने प्रस्ताव छ। विधायन व्यवस्थापन समितिमा जलस्रोत विधेयक 2081 माथि दफावार छलफल गर्ने कार्यसूची छ। संघीयता सबलीकरण समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयन प्रगति अवस्था, समस्या समस्या समाधानका लागि भएको प्रयास र समितिसँगको अपेक्षाका बारेमा छलफल हुनेछ।